नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले राजा च्याउको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। ल सुरु गरौँ है त। राजा च्याउ बनाउनुको लागि काट्नको लागि तयार गरिरहेछु। हेर्नुहोस् त, राजा च्याउ म काट्दैछु लामो लामो पारेर यसलाई। हेर्नुहोस् त, राजा च्याउको कस्तो खालको आफूलाई मनपर्छ त्यही तरिकाले काट्दा नै हुन्छ। मैले चाहिँ लामो लामो पारेर काटेको छु। काटेर तयारी भइसक्यो। अब पकाउनु सुरु गरौँ है त। अब यसमा मैले तोरीको तेल लगाएको छु पहिला। तेल तातिसक्यो। अब जिरा धनियाँ पुर्याउँदैछु अलिकति। त्यस पछाडि म राजा च्याउ लगाउँदैछु। आलु पनि लगाएको छु एउटा। अब यसलाई चाहिँ राम्ररी फ्राई गर्नुपर्छ एकछिन। मजाले फ्राई गर्नुपर्छ। मैले चाहिँ नुन बेसार चाहिँ लगाउँदैछु थोरै। नुन लगायो भने चाहिँ पानी झन् आउँछ भनेर लगाएको छुइनँ। म अहिले पछिबाट नुन लगाउँछु। अहिले चाहिँ बेसार मात्रै लगाएर फ्राई गर्दैछु। पछिबाट मैले थोरै नुन लगाएँ। लास्टमा भुट्नु लागिसकेपछि चाहिँ, भुटिनु लागेपछि चाहिँ नुन लगाउनुपर्छ। सुरुमा लगायो भने चाहिँ पानी बढी आउँछ। च्याउहरूमा चाहिँ जुनै च्याउमा पनि पानी बढी आउँछ। मजाले चलाएर फ्राई गर्ने एकछिन। नाम पनि राजा च्याउ, तर खाँदा पनि मिठो स्वादिलो हुन्छ यो च्याउ। अब त्यसलाई म प्लेटमा निकाल्दैछु एकछिन। फ्राई भइसकेको छ। अब फेरि त्यही कराईमा म थोरै तेल लगाउँदैछु। त्यसपछि फेरि जिरा धनियाँ पड्काउँदैछु। तेजपत्ता दुईवटा, त्यस पछाडि अलैँची र सुकमेल र ल्वाङ लगाउँदैछु। यसलाई फेरि फ्राई गर्नुपर्छ एकछिन। त्यस पछाडि प्याज लगाउँदैछु। अब प्याजलाई पनि एकछिन फ्राई गर्नुपर्छ। कलर चेन्ज भइसक्यो प्याजको पनि। अदुवा लसुनको पेस्ट लगाउँदैछु म 2 चम्चा।
धनियाँको धुलो 2 चम्चा, सानो मसलाको चम्चाले, मसला झिक्ने चम्चाले। अब चाहिँ कश्मिरी मिर्च धुलो खोर्सानी, यो चाहिँ साह्रै पिरो हुँदैन, कलरको लागि हो। त्यस पछाडि नुन थोरै अघि पनि लगाएको छु, त्यो भएर स्वादअनुसार थोरै लगाएको छु। त्यसपछि मसिनो गरेर काटेको टमाटर 3वटा लगाएको मैले। त्यसलाई पनि राम्ररी फ्राई गर्ने। अब एकछिन छोपेर टमाटर पकाउनुपर्छ। टमाटर मसलाहरू पनि पाकेर रेडी भइसक्यो। अब थोरै पानी लगाउने, पानी लगाएर मजाले चलाउनुपर्छ सबैतिर। त्यस पछाडि मैले चाहिँ अघि भुटेको राजा च्याउ लगाउँदैछु। अब त्यसलाई राम्ररी मसलाहरूसँग मिक्स गर्नुपर्छ, राम्ररी चलाउनुपर्छ। अब एकछिन छोपेर फेरि पकाउनुपर्छ, मसलाहरू सबैतिर लागोस् भनेर। थोरै पानी लगाउने, फेरि मजाले चलाउँदै पकाउनुपर्छ। यसरी पकाउँदा चाहिँ मसला नुनहरू सबै राम्ररी लाग्छ। गरम मसला लगाउँदैछु 1 चम्चा। यसलाई पनि राम्ररी सबैतिर लाग्ने गरेर मिक्स गर्ने, चलाउनुपर्छ। एकैछिन छोप्ने। रेडी भइसकेँ देखियो। अब मैले पाकिसक्यो, ग्यास बन्द गरिसकेँ। अब हरियो धनियाँ छर्दैछु। हेर्नुहोस् त, अब पाकेर तयारी भइसक्यो। सबैतिर मिक्स गर्ने फेरि धनियाँलाई। हेर्नुहोस् त, कस्तो राम्रो भयो, खाउँ खाउँ लाग्ने। हजुरहरू पनि यसरी नै पकाएर खानुहोला। तेजपत्ता म निकाल्दैछु। त्यसमा सबै आइसक्यो बास्नाहरू त्यसमा। हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। हजुरहरूलाई कस्तो लाग्छ? अब भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्नु चाहिँ नभुल्नु होला है। धन्यवाद।